नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग संवाद गर्दछौँ। दर्शकबिन, आज भने म विशेष गरेर यो पछिल्लो राजनीति अवस्थाका विषयमा कुराकानी गर्नेछु र पछिल्लो राजनीतिमा विशेष गरेर दलका नेताहरूका कारण अहिले युवाहरू चाहिँ दल छोडेर स्वतन्त्र हुने अवस्था पनि बनेको छ र भर्खरै भनौँ अथवा गत भदौ 23 र 24 गते त्यसै कारण एउटा जेनजी समूहले एउटा विद्रोह पनि गरेको थियो। विशेष गरेर जेनजीले विद्रोह गर्नुको कारण र दलबाट युवाहरू बाहिरिनुको कारण के हो, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ युवा नेता, जेनजी समूहभित्र पनि पर्नुहुन्छ उहाँ, सबिन निरौला। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबिनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अब धेरै युवाहरू चाहिँ दलमा आकर्षित पनि हुने कतिपय युवाहरू हुन्छ, तर तपाईँ चाहिँ एउटा दलबाट चटक्कै बाहिर बसेर चाहिँ अहिले स्वतन्त्र भएर चाहिँ हिँड्दै हुनुहुन्छ, कसरी मनले मान्नु होला?
हजुर, धन्यवाद प्रश्नको लागि। के हो भने चाहिँ हाम्रो देशमा विगत राजनीतिक परिस्थितिहरू राणाकालीन समयदेखि राजाकालीन समय हुँदै पञ्चायती व्यवस्था हुँदै बहुदलीय प्रणाली आउँदै हैन, जनआन्दोलन हुँदै पछि संविधान जारी भयो। त्योसम्मको 2007 सालदेखिको काउन्ट गर्दाखेरि चाहिँ हाम्रो राजनीतिक सङ्कट छ हाम्रो देशमा, कहिले पनि स्ट्याबिलिटी भएन। यहाँ चाहिँ अब पञ्चायती शासनकालमा पनि राजाले स्ट्याबिलिटीकै नाममा पञ्चायत गरे पनि त्यसलाई त अब लोकतान्त्रिक हिसाबले त कु बन्यो हैन। अब दलका नेताहरूले चाहिँ निरन्तर सङ्घर्ष त गरे, तर उहाँहरूले गरेको सङ्घर्ष स्थापित गर्न नसक्नु नै यसको प्रमुख कारण हो। जसरी संविधानको लागि त्यत्रो समय खर्च्यौँ, अब संविधान बनिसकेपछि जुन तरिकाको हामीले स्ट्याबिलिटी खोजेका थियौँ उहाँहरूले स्ट्याबिलिटी दिन सक्नु भएन। अब त्यसकारण चाहिँ निरन्तर असन्तुष्टि भइरहेपछि त अब गर्ने के, यसको सामिप्यता चाहिँ जेनजी आन्दोलनले चाहिँ उजागर गरिदियो, भनेपछि विद्रोह भयो। अब चाहिँ अनि दलका नेताहरूले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरू सुध्रिन पर्छ। उहाँहरू सुध्रिनुको साटो उहाँहरू अझ चाहिँ समाजलाई भाँड्ने हैन, अराजकता मच्याउने किसिमले लागिसकेपछि त्यो दलमा बस्नुको त औचित्य नै भएन नि। यसरी त कसरी समाज रूपान्तरण हुन्छ, सामाजिक व्यवस्था कसरी चाहिँ सुधार गर्न सकिन्छ, शिक्षा स्वास्थ्य रोजगारीको विषयहरूलाई उहाँहरूले कसरी प्रस्फुटन गर्न सक्नुहुन्छ र अब उहाँहरूले ल्याउनु भएको म्यानिफेस्टो घोषणापत्रहरू सबै फेल भइसके पुराना पार्टीहरूको। अब नयाँ तवरबाट देशलाई अगाडि लानुपर्छ, नयाँ राजनीतिक वैकल्पिक शक्ति विचारसहितको वैकल्पिक शक्तिलाई अगाडि बढावा दिनुपर्छ भन्ने आधारमा मैले चाहिँ पुरानो पार्टीलाई परित्याग गरेको हुँ। म एज अ स्वतन्त्र नागरिक पनि छु अहिले र जेनजी उमेर समूहमा भएका हुनाले चाहिँ यो समाजमा अराजकता मच्याउनु हुँदैन। जेनजी युवा समुदायका साथीहरूलाई पनि मैले काठमाडौँमा आउँदा मैले त्यही भनेको छु, मिरजजीहरू, रक्षाजीहरू, सुदन गुरुङहरूसँग पनि मैले त्यही नै भनेको छु। र पुरानो पार्टीहरूलाई त उहाँहरू त अझ सुध्रिने ठाउँमा हुनुहुन्न। उहाँहरू जस्तै केपी ओलीको निर्वाचन क्षेत्र यो अहिले दमकमा म छु, हजुरसँग अन्तर्वार्ता दिन पाइरहेको छु र केपी ओलीको निर्वाचन क्षेत्रमा केपी ओलीले त्यत्रो बहुमत ल्याएको ठाउँमा केपी ओलीले अहिलेसम्म माफी माग्नुभयो त दमकका क्षेत्रवासीहरूसँग? अब दमकका क्षेत्रवासीहरूसँग भन्दा पनि उहाँ त देशको राजनेता भइसकेको मान्छे, उहाँले माफी माग्नुभयो त? यो तवरको दम्भ, यो तवरको घमण्ड हैन, शेरबहादुर देउवाको घरबाट चाहिँ बिटाका बिटा पैसा देखिने, उहाँलाई कारवाही नहुने, फेरि सरकार बनेको छ जेनजी विद्रोहपछि त्यो सरकार पनि अलमल छ। यो के हो, यो यस्तो, यसरी त देश बन्दैन भन्ने कुरा नै हो हाम्रो।
अब नेपालमा एउटा दलीय चाहिँ प्रणाली छ अनि दलले नै देशमा चाहिँ मुहार फेर्ने भनेर लाग्नु भएको छ। अब त्यो दल छोडेर स्वतन्त्र भएर स्वतन्त्र व्यक्तिले भनौँ एउटा समूहले चाहिँ त्यो दलीय प्रणालीलाई उछिनेर अगाडि गएर चाहिँ देशमा केही परिवर्तन ल्याउन सक्छ भन्ने ग्यारेन्टी चाहिँ के छ त तपाईँसँग?
होइन, म त्यो कुरालाई मान्दिनँ, किन स्वतन्त्र व्यक्तिले मात्र गैर दलीय चाहिँ राजनीतिक प्रणालीबाट देश अगाडि जान्छ भन्ने कुरामा म मान्दिनँ। म राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले अब विचार सम्पन्न सामाजिक लोकतान्त्रिक प्रणालीलाई अब व्यवस्था चाहिँ त्यो प्रणालीलाई लागू गरेर अब अगाडि जानुपर्छ। साम्यवादी दृष्टिकोण 21औं शताब्दीमा असम्भव भइसक्यो, कम्युनिस्टहरू यो देशबाट फेल भइसके, पुँजीवाद, चरम पुँजीवादलाई पनि हामीले स्वीकार गर्न सकिँदैन भनेपछि त अब भएका स्वतन्त्र नागरिकहरू पनि तपाईँको चाहिँ दलहरूसँग परामर्श गर्ने, दलहरूसँग परामर्श गरेर स्ट्याबिलिटीको लागि हैन। अब स्वतन्त्र नागरिकहरू चाहिँ के हुनुपर्छ त, विचार सम्पन्न एउटा पार्टी बनाएर अगाडि बढ्नुको विकल्प छैन।
अब अहिले पछिल्लो समय अलिकति युवा नेतामा भनौँ, विशेष गरेर युवामा अलिकति राजनीतिप्रति चाहिँ निराशा पनि त छ नि, त्यो खास निराशा हुनुको कारण चाहिँ के हो?
यो खास निराशा हुनुको कारण के हो भने चाहिँ तपाईँको जनआन्दोलनसम्म जनताहरू उत्साहित थिए। त्यो बेला त माओवादीलाई त बहुमत दिएर पठाएको। अब माओवादीको सरकारमा चाहिँ उहाँहरू चाहिँ हतियार बिसाएर भर्खरै सरकारमा जानुभएको थियो, फेरि सेनापतिसँग न्यु खोज्नुभयो प्रचण्डले है। त्यस पछाडि हुँदाहुँदै अब के भयो त कम्युनिस्टहरू त्यो बेला जुझ्न थाले, एमाले माओवादीहरू जुझ्न थाले। पछि तपाईँको संविधान जारी भयो, संविधान जारी भइसके पछाडि फेरि चुनाव भयो, फेरि केपी ओली प्रधानमन्त्री हुनुभयो। केपी ओलीले त्यो बेलामा चाहिँ भारतको विस्तारवादको विरुद्धमा लड्नुभयो, फेरि केपी ओली हाई हाई हुनुभयो, केपी ओली राष्ट्रिय नेता हुनुभयो, राजनेता हुनुभयो। फेरि पछि आयो उहाँहरूको कोलिजन, बन्ने टुट्ने बन्ने टुट्ने, कम्युनिस्ट कम्युनिस्ट बीच चाहिँ सरकार दुई तिहाईको सरकार हुने, बन्ने टुट्ने। अब यस्ता कारणले गर्दा जस्तै यो अहिलेको अस्तिको हिजो अस्तिको घटनाको प्रमुख कारण के हो भने जुन 79को निर्वाचन थियो, 79को निर्वाचनबाट चाहिँ जनताले जुन म्यान्डेट दिएर पठाउनु भएको थियो, पहिलो चाहिँ संसदको बैठकबाट केपी ओलीले के भन्नुभयो भने मिसन 84 भनिदिनु भयो। चुनाव भएर भर्खरै चाहिँ पार्लियामेन्टको सिजन खुलेको छ, अब केपी ओलीले भन्नुहुन्छ कि प्रधानमन्त्रीले भन्नुहुन्छ मिसन 84 भन्नुहुन्छ, भनेपछि त्यो संसदको औचित्य थियो त त्यो बेलामा? भनेपछि त यो सबैको घटनाको चाहिँ खास जिम्मेवार हुनुपर्ने जिम्मेवार नेता भनेको केपी ओली हुनुहुन्थ्यो र पनि उहाँले अहिलेसम्म प्रायश्चित गर्नुभएको छैन। चाहिँ टोले गुन्डाहरूलाई अगाडि सारेर चाहिँ गुन्डुमा राज गरिराख्नु भएको छ होइन। उहाँहरूले आम माफी माग्नु भएको छैन, आम माफी माग्नु पर्यो नि त। दलीय नेता दलीय प्रणालीमा उहाँहरू जस्तै पुराना दलहरू अझै पनि म्यान्डेट, जनताको म्यान्डेट लिने हो भने त माफी माग्नु पर्यो। खोइ त माफी मागेको? चाहिँ समाजलाई यसरी भड्काउन मिल्छ होइन? स्वतन्त्र युवाहरूले गरेको, स्वतन्त्र नागरिकहरूले गरेको विषयलाई के विद्रोहलाई के असम्भव भन्न मिल्छ? यो सबै उहाँहरूले गरेको विद्रोह, उहाँहरूले चाहिँ यहाँ झापाबाट उठाएको हतियार चाहिँ एमाले उठाएको हतियार चाहिँ त्यो चाहिँ विद्रोह मार्क्सवादी भयो होइन, भौतिकवादी भयो। माओवादीले हतियार उठाएको विषय, माओवादलाई उठाएको विषय चाहिँ त्यो चाहिँ जनक्रान्ति भयो। नेपालका नागरिकले चाहिँ स्वतन्त्र युवा नागरिकहरूले चाहिँ जेनजीहरूले चाहिँ उठाएको विषय चाहिँ त्यो चाहिँ भौतिकवादी क्रान्ति भएन। उहाँहरू यदि मार्क्सवादी हो भने यो अस्तिको क्रान्तिलाई स्वीकार गर्न सक्नु पर्थ्यो। यो अस्तिको क्रान्तिलाई उहाँहरूले स्वीकार गर्न नसक्नु नै उहाँहरू पतन भइसक्नु भएको संज्ञा हुन्छ।
तपाईँले भनिरहँदा तपाईँ पनि भनौँ उहाँकै भनौँ एमालेकै अध्यक्ष केपी शर्मा ओलीकै एउटा चाहिँ सङ्गठनमा बसेर काम गरेर अहिले छोड्नु भएको छ। हिजो त तपाईँ पनि त्यही पार्टीको छ नि, तपाईँले त्यतिखेर विद्रोह गर्नु भएन?
होइन, विद्रोह गरेको म जस्तै निवर्तमान युवा सङ्घको केन्द्रीय सदस्य हुँ, मैले चाहिँ राजीनामा दिएको हुँ होइन। म युवा सङ्घमा हुँदाखेरि जस्तै युवाको आकर्षण पहिला एमालेमा थियो, अब एमाले केही गर्ला, जस्तै एमाले केही गर्ला भनेर नै उहाँहरूलाई हामीले साथ सहयोग गरेको हो। अब युवाहरूलाई नै उहाँहरूले देख्न सक्नुहुन्न। जस्तै म इक्जाम्पल दिन चाहन्छु, अब एमाले पार्टीको कुरा गर्दाखेरि एमालेका जनवर्गीय सङ्गठनहरू, जनवर्गीय सङ्गठनमा प्रमुख राष्ट्रिय युवा सङ्घ नेपाल, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन लगायत अरू युथ भोलिन्टियर फोर्स अहिले बनाएको छ। यो चाहिँ 24वटा उहाँहरूको जनवर्गीय सङ्गठन छ। यो जनवर्गीय सङ्गठनको काम के हो? यो जनवर्गीय सङ्गठनको काम के चन्दा वसुली गर्ने मात्र हो? मान्छेलाई किडन्याप मात्र गर्ने काम हो? फिरौती उठाउने मात्र काम हो? कि केपी ओली महेश बस्नेतको हल्लुड भएर हिँड्ने मात्र काम हो? हो, यस्ता कामले गर्दाखेरि मैले छोडेको। यदि उहाँहरूले चाहिँ यो देशलाई रूपान्तरण गर्नु सक्नुहुन्थ्यो भने म किन छोड्थेँ र? उहाँहरूबाट अब असम्भव भइसक्यो कि यो देशको रूपान्तरण उहाँहरूबाट हुँदैन। अब स्वतन्त्र नागरिक भएको हिसाबले मैले अहिले राजीनामा दिएर स्वतन्त्र नागरिक छु, मैले आफ्नो चाहिँ आवाजलाई बुलन्द पार्नेछु, सामाजिक क्रान्तिको लागि आफ्नो आवाज बुलन्द पार्नेछु। समाजमा अराजकता मचाउनु हुँदैन, सहिष्णुता हुनुपर्छ। हाम्रो चाहिँ विविधताले युक्त भएको सम्पन्न भएको देश, प्राकृतिक स्रोत छ, कसरी हुन्छ? देशलाई अगाडि बढाउनु पर्यो, विकास हुनु पर्यो, सामाजिक क्रान्ति हुनु पर्यो, आर्थिक क्रान्ति हुनु पर्यो, शिक्षा, स्वास्थ्य र रोजगारी पूर्ण रूपमा सुनिश्चितता हुनु पर्यो। उहाँहरू चुनावमा के भन्न चाहनुहुन्छ? चुनावको अगाडि घोषणापत्र जुन म्यानिफेस्टोमा हेर्नुहोस्, उहाँहरू कसरी असफल हुनुभयो भने धेरैवटा कारण छ। म्यानिफेस्टोमा उहाँहरूले घोषणापत्र चाहिँ निकाल्नुहुन्छ, प्रकाशित गर्नुहुन्छ, फेरि सरकारमा उहाँहरू नै जानुहुन्छ चुनाव पछाडि, तर त्यो घोषणापत्र कहिले लागू भएका छन्? कम्युनिस्टहरूले के हो त? कम्युनिस्ट म्यानिफेस्टोमा समाजवादी क्रान्ति हो नि त। समाजवादलाई चाहिँ उहाँहरूले कहिले चुनावबाट जितिसकेपछि सरकारमा गएपछि समाजवादी क्रान्तिको आर्थिक मोडल उहाँहरूले अपनाउनु भएको छ? उहाँहरू त चरम पुँजीवादमा फस्नु भएको छ। अनि किन उहाँहरूबाट कसरी सम्भव छ त? त्यस कारणले गर्दाखेरि मैले छोडेको र समस्त युवा नागरिक जनताहरूलाई म भन्न चाहन्छु, अब पुरानो पार्टीहरूबाट यो देश सम्भव छैन। अब तपाईँ हामीले चाहिँ क्रान्ति गर्नुपर्ने छ। क्रान्ति के का माध्यमद्वारा भने जनताले चाहिँ अब भोटको राइट्सद्वारा हामीले भोट चाहिँ केमा हालिरहेछौँ त?
त्यस कुराले अब निर्धारण गर्छ। अब चुनाव आउने तयारीमै छ, जनताहरू सचेत हुनुपर्छ नै भन्न चाहन्छु म।
त्यसो भए अहिलेको यो अवस्था जुन आइराखेको छ देशमा होइन, यो अवस्था ल्याउनुमा मुख्य कारण चाहिँ दलका नेता नै हुन् त होइन?
हो,
अब ती दलका नेताहरूलाई अबको चुनावले साइजमा ल्याउँछ भन्ने यहाँको एउटा प्रस्तुति पनि रह्यो अथवा यहाँको कुराले त्यो प्रश्न हुन्छ होइन, कतिको सम्भव होला त्यो?
सम्भव छ, सम्भव हुनैपर्छ, सम्भव नभई त हुँदै हुँदैन नि। अब त्यो कसरी परिवर्तन हुन्छ? जस्तै लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक व्यवस्थामा एकैचोटि सबै थोक त हुँदैन, बिस्तारै बिस्तारै हुन्छ। जस्तै नेपाल कम्युनिस्ट पार्टीका पूर्व सदस्यहरू हुनुहुन्थ्यो जसले चाहिँ 7 सालदेखि विद्रोह, जस्तै झापाकै हुनुहुन्छ, जस्तै नेपाली कङ्ग्रेसका पुराना नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सामन्तवाद विरुद्ध लडेर आउनुभएको। अब उहाँहरू जस्तो व्यक्तित्व, उहाँहरूले सात सूर्य सात सात नेकपा एमाले जिन्दाबाद बाहेक उहाँहरूले कहीँ भोटै हाल्नुहुन्न होइन। अब बिस्तारै समय क्रम व्यतीत हुँदै गएपछि उहाँहरू चाहिँ एक्सपायर हुँदै जानुहुन्छ, नव पुस्ताहरू आउँछन्, उहाँकै छोरा नातिहरूले अब त्यो उहाँहरूकै पार्टीमा, उहाँहरूले सङ्घर्ष गर्नुभएको पार्टीमा भोट हाल्दैनन् र त्यो कुरा हुँदै नै जान्छ। अब अहिलेको चुनाव केन्द्रित बहस गर्न पर्दाखेरि अब तपाईँ हामीले भनेको पुरानो पार्टीलाई भोट दिन हुँदैन होइन। आफ्नै कार्यकर्ता भए तापनि यदि तपाईँको नेता ठिक छ, तपाईँको क्षेत्रमा उठेको नेता ठिक छ, के चाहिँ ऊ नैतिकतावान हो, नैतिकवान हो, इथिक्स मोरालिटीलाई चाहिँ लिएर हिँड्न सक्ने मान्छे हो, आफ्नो बाचालाई पुरा गर्न सक्ने मान्छे हो, यदि त्यस्ता नेता छन् जुनसुकै दलका हुन्, एमालेका होस् कि काङ्ग्रेसको होस् कि माओवादीको, त्यस्ता व्यक्तित्व भएका छविलाई उहाँहरूले जिताउन सक्नुहुन्छ, सरकारमा पठाउन सक्नुहुन्छ, सांसद बनाउन सक्नुहुन्छ। अब तर के हो, जस्तै भानुभक्त ढकाल मोरङ क्षेत्र नम्बर 3 मा उठेको भानुभक्त ढकाल एमालेको जनवर्गीय सङ्गठनको प्रमुख, उहाँहरू जस्तो नेतालाई फेरि अब हामीले मोरङमा जिताउने होइन कि के गर्ने, कि स्वतन्त्र भन्दा पनि म स्वतन्त्र मात्रै पनि भन्दिनँ कि एउटा चाहिँ वेल क्याडरलाई हामीले जिताएर पठाउने, संसद भवनमा पठाउने। सांसदहरूको के हो, सांसदहरूको औचित्य के, सांसद बन्ने बित्तिकै मन्त्री बन्ने हो? यो अब हामीले यो देशमा चाहिँ के क्यान्सल गर्नु, सांसदलाई मन्त्री बन्ने व्यवस्था नै हामीले क्यान्सल गर्नुपर्छ होइन। संविधानमा यस्ता कुरा लेख्नुपर्ने। अब संविधान त उहाँहरूले नै आफ्नो फेभरमा बनाउनु भएको छ होइन, तिनवटा दलले आफ्नो फेभरमा घुमाई खानालाई बनाउनु भएको संविधान, यो संविधान चाहिँ फेल त पूर्ण रूपमा फेल भयो त भन्न मिल्दैन होइन। लोकतान्त्रिक प्रणालीको संविधान यत्रो दुःख गरेर ल्याएको, तर यो संविधानै सबैले उहाँ, यो संविधान भनेको त कानुन हो नि त, यो कानुनै सबै उहाँहरूले चाहिँ आफू केन्द्रित, आफू सत्तामा रहनको लागि बनाउनु भयो। यो म्यानिफेस्टो, घोषणापत्रहरू सबै उहाँहरूले आफू केन्द्रित बनाउनु भयो भनिसकेपछि त अबको परिस्थिति कस्तो जटिल छ हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामीले पुराना पार्टी, पुराना दलहरूलाई, उहाँहरूका दलहरूका सांसदहरू जो चाहिँ क्यान्डिडेट भएर आउनुहुन्छ, उहाँहरूको अब विवरण निकालौँ, उहाँहरूको इतिहास के हो, आफ्नो क्षेत्रको हो कि अर्कै क्षेत्रको हो। जस्तै भानुभक्त ढकाल तेह्रथुमको मान्छे गएर मोरङमा उठ्नुभयो, उहाँ जित्नुभयो होइन अस्ति योभन्दा अगाडिको निर्वाचनमा। अब उहाँले केही गर्नु भएन, जितिसकेपछि फर्किँदै फर्किनु भएन। अब यस्ता नेताहरू धेरै छन्, यस्ता नेताहरूलाई हामीले चाहिँ लखेट्नुपर्छ। लखेट्नुपर्छ भन्नाले कसरी चाहिँ अब चाहिँ हात मुक्का लगाएर होइन, गलत काम गरेर होइन, उहाँहरूलाई भोटिङ राइट्सद्वारा अब हामीले हराएर नयाँ वैकल्पिक शक्तिलाई अब सरकारमा सांसद बनाएर पठाउनुपर्छ र उहाँहरू सांसद बनिसकेपछि सरकार बनाउनुहुन्छ र त्यो सरकारले अब चाहिँ यो देशलाई रूपान्तरण गर्न सक्छ भन्ने नै मेरो अपेक्षा छ।
अब यहाँले भनेर अहिले जति पनि नयाँ दल छन् नि, नयाँ दलमा जे जति नेता भए पनि आखिरी तिनै ठुला दलबाट अवसर नपाएर अथवा केही रुष्ट भएर चाहिँ त्यहाँ आएका छन् र तिनीहरूले पनि त विकास गर्छन्, परिवर्तन गर्छन् भन्ने त आम पब्लिकले बुझ्नुपर्ने चाहिँ के छ त? अब बाँकी त छैन नि त,
हो, मैले जस्तै भने, अब मैले जस्तै कस्तो भने यो अहिले हाम्रो सिस्टममै प्रब्लम छ कि संविधानमै प्रब्लम छ। बहुमत कसैको आउने छैन, 2/3 कसैको आउने वालै छैन यहाँनिर। भनेपछि त यो हाम्रो संसदीय व्यवस्था प्रणालीलाई नै फेर्न पर्ने छ। अब यसलाई के गर्न सकिन्छ त भन्दा जस्तै हजुरले भन्नुभयो नि, अब यी अहिले जति पनि नयाँ मान्छेहरू छन् ती सबै पुराना दलका मुखौटा ओढेका मान्छेहरू छन् होइन, जस्तै केही नयाँ पार्टीहरूमा पनि छन्, उहाँहरूबाटै परिवर्तन हुन्छ भन्ने पनि छैन।
केही युवा होलान्, नभएदेखि त सबै त्यही अवसर नपाएरै आएका छन् नि त।
हजुर हजुर, अवसरवादको चरम चाहिँ त्यो दृष्टान्तलाई अपनाउनको लागि उहाँहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामीले चिन्न पर्नेछ। मैले भनेको कुरा के हो त, अब त्यो गर्ने भनेकै हामीले भोटिङ राइट्सद्वारा हो नि त। अब पुराना पार्टीहरूका राम्रा मान्छे वेल क्याडरलाई जिताउन सक्यो, जिताउने सांसद बनाउन प्रब्लम भएन, उहाँहरूलाई जिताउने मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्। नयाँ पार्टीका पनि फेरि नराम्रा व्यक्तित्व छवि भएका मान्छेहरूलाई हामीले चाहिँ चुनावमा हराउन पर्छ र उहाँहरूलाई सांसद बनाएर पठाउनु हुँदैन र गैर दलीय हिसाबले पनि चाहिँ सरकार बन्छ भन्ने कुरालाई पनि हामीले चाहिँ मान्यता दिनु हुँदैन।
र कस्तो भन्दाखेरि चाहिँ यो अहिले जति सबै भइरहेका छन् यो चाहिँ विद्रोह हो कि, यो हिजो अस्तिको विद्रोह। अहिले पनि सामाजिक अराजकता मचिरहेको छ नि, यो विद्रोह। यो विद्रोहलाई कसले चाहिँ वेल कन्क्लुजन गर्नुपर्ने हो त? पुराना पार्टीहरूले थियो नि त। विद्रोहपछि पनि पुराना पार्टीहरूले गर्नुपर्ने थियो, यसलाई इस्टाब्लिस गराउनु त उहाँहरूकै दायित्व थियो नि प्रमुख रूपमा। विद्रोह भइसकेपछि उहाँ सरकारमा नभए पनि होइन, अन्तरिम सरकार बनिसकेपछि पनि अन्तरिम सरकारलाई उहाँहरू हाउको सरकार भनिदिनुहुन्छ होइन। यो सबै उहाँहरूको यो कमी कमजोरी त्रुटि होइन नि त। अब अझै उहाँहरूलाई विश्वास गर्ने हामीले 2007 सालदेखि हामी उहाँहरूलाई विश्वास गरिरहेछौँ, 46 सालदेखि विश्वास गरिरहेछौँ भनेपछि कति वर्ष भयो हेर्नुहोस् त, लगभग 40 वर्ष भइसक्यो। 40 वर्ष उहाँहरूबाट चाहिँ यो देश रूपान्तरण नभइसकेपछि अब उहाँहरूबाट रूपान्तरण हुनेवाला छैन। हजुरले सोध्नु भएको प्रश्न चाहिँ त्यो जुन पुराना पार्टीहरू छोडेर आएका मान्छेहरू छन् के उहाँबाट चाहिँ रूपान्तरण हुन्छ त भन्दाखेरि उहाँहरूबाट पनि हुँदैन, उहाँहरूबाट पनि हुँदैन। जसले चाहिँ अवसरवादलाई चाहिँ अगाडि सार्नु भएको थियो, जसले चाहिँ आफू चाहिँ मन्त्री बन्न सांसद बन्नको लागि चाहिँ पार्टीहरू त्याग गरिराख्नु भएको छ, उहाँहरूबाट पनि परिवर्तन हुनेवाला छैन। मैले भने समयको सापेक्षलाई कसैले रोक्न सक्दैन, समयको सापेक्षलाई कसले रोक्न सक्दैन। जनताले चाहिँ म्यान्डेटद्वारा चाहिँ राम्रो मान्छेलाई अब इलेक्ट गरेर पठाउनु भयो भने उहाँहरू नै स्वच्छ छविको मान्छे हो। कहिलेकाहीँ जनताहरू पनि भ्रमित हुन्छ, जस्तै दार्शनिकहरूले भन्नुभएको छ जनताहरूलाई पनि चाहिँ मुखौटा ओढाइन्छन् राजनेताहरूले। अब त्यो चाहिँ हामी जनताहरूले चाहिँ हामीले चिन्न जरुरी छ भन्न चाहन्छु।
अब यहाँले भनिरहँदा अब यो निर्वाचन जति नजिकै हुन्छ दलहरू चाहिँ एकता गर्ने होइन गरेर चुनावमा जाने अनि भागभन्डा मिलाउने पनि त छ नि, यसप्रति तपाईँको धारणा चाहिँ के छ?
हजुर, यो एकदमै नराम्रो, यो नराम्रो। जस्तै गठबन्धनलाई उहाँहरूले चाहिँ गठबन्धनको स्वरूपलाई नै यहाँ नेपालमा नराम्रो बनाउनु भयो। जस्तै इन्डियामा गठबन्धन छ नि, इन्डियामा गठबन्धन छ, त्यो गठबन्धनले के काम गर्यो त? स्थायित्वको काम गर्यो। जस्तै इन्डियामा गठबन्धन थिएन भने त्यहाँ पनि सरकार बन्नेवाला थिएन। नरेन्द्र मोदीको सरकार अहिले पनि टिकिरहेको कारण गठबन्धनकै कारण हो। तर गठबन्धनको कारणले गर्दाखेरि उहाँहरू इस्टाब्लिस हुनुभयो नि त, देश त स्थायित्व छ, त्यहाँनिर चाहिँ सुदृढीकरण छ। अब इन्डिया चाहिँ जिडिपीको हिसाबले अगाडि बढिरहेको छ। उहाँहरूले चाहिँ देश विकासको लागि गठबन्धन गर्नुहुन्छ, आर्थिक रूपान्तरणको लागि गठबन्धन गर्नुहुन्छ, सामाजिक न्यायको लागि गठबन्धन गर्नुहुन्छ, जनताको रोजगारको लागि उहाँहरूले गठबन्धन गर्नुहुन्छ, शिक्षा स्वास्थ्यमा आमूल क्रान्ति र परिवर्तन गर्नको लागि उहाँहरूले गठबन्धन गर्नुहुन्छ भने यहाँ नेपालका नेताहरू, नेपालका पार्टीहरूले चाहिँ के का निम्ति गठबन्धन गर्छन् भने त केवल स्वार्थ केन्द्रित, सत्ता केन्द्रित होइन, आफ्ना चाहिँ विगतका अपराधहरूलाई ढाकछोप गर्नको लागि उहाँहरूले गठबन्धन गर्नुहुन्छ भने त्यो गठबन्धनको केही पनि औचित्य छैन।
अब वास्तवमा नेता भइसकेपछि आफ्नो पछाडि एउटा नेतृत्व स्थापित गर्नु त नेताहरूको दायित्व पनि हो नि त।
हजुर
तर नेपालका कुनै पनि नेताहरूको चाहिँ नेतृत्व आफ्नो नेतृत्वपछि त्यहाँ चाहिँ देखिँदैन क्या, उत्तराधिकारी कसलाई बनाउने भन्ने कुरा त्यो चाहिँ देखिँदैन।
हजुर,
किन यस्तो हुन्छ होला?
होइन, उत्तराधिकारी नदेखिनु, जस्तै लोकतान्त्रिक प्रणालीमा उत्तराधिकारी ढ्याक्क नदेखिनु पनि त्यो पनि चाहिँ लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। जस्तै लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ अबको चुनावमा कसले जित्छ यो कुरा चाहिँ हुन्छ नि 50-50% भन्यो, त्यो चाहिँ कन्फर्म नहुनु नै लोकतन्त्रको चाहिँ एउटा राम्रो अभ्यास हो भनेर चाहिँ एउटा जर्मनको दार्शनिकले भन्नुभएको छ। जस्तै नेपालको सन्दर्भमा के हो त भन्दाखेरि चाहिँ लोकतान्त्रिक प्रणाली केवल सत्ता केन्द्रित मात्र भयो के। अब यो सत्ता केन्द्रित यो लोकतान्त्रिक प्रणालीले त जनतालाई केही गर्न सक्यो त? जनतालाई विकास गर्न सक्यो त? जनताको शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउन सक्यो त? सकेन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पुराना दलहरूले चाहिँ अब सिक्न पर्ने धेरै कामहरू छन्। हेर्नुहोस्, नयाँ नयाँ युवा पुस्ताहरूलाई उहाँहरूले अगाडि सारेर नयाँ पुस्ताहरूलाई उहाँहरूले चाहिँ जस्तै अब जस्तै महाधिवेशनहरू छन् कुन कुन पार्टीका, उहाँहरूको अब को अध्यक्ष भन्छ त्यो कुरा थाहा हुनु भयो नि त। अहिले यही अध्यक्ष भन्छ, यसलाई जिताउने भनेर उहाँहरू खुल्लाम खुल्ला लाग्नुहुन्छ नि, त्यो लोकतन्त्रको पूर्ण अभ्यास होइन। त्यो भनेको तानाशाही प्रवृत्ति हो। जसरी हजुरले प्रश्न सोध्नुभयो मलाई उत्तराधिकारीको विषयमा भन्नुभयो, जस्तै पार्टीहरूमा यदि अध्यक्ष चेयरपर्सनले मेरो उत्तराधिकारी यो भन्यो भने त्यहाँ अरू भएका पार्टीका सदस्यहरू त कहाँ जाने त? ओहो, मेरो चेयरपर्सनले मेरो अध्यक्षज्यूले त उत्तराधिकारीलाई अगाडि सार्यो, जस्तै केपी ओलीले शङ्कर पोखरेललाई अगाडि सारे जस्तो, त्यो लोकतान्त्रिक पद्धति भयो त। त्यो त केवल तानाशाही पद्धति हो र लोकतन्त्रमा भनेको उत्तराधिकारी हुनु हुँदैन। यदि उत्तराधिकारी हुने भने उहाँहरूको भोटिङ राइट्सहरू होला, जस्तै उहाँहरूको आन्तरिक लोकतान्त्रिक प्रणाली होला, मतदान सिस्टम होला, त्यसबाट उहाँहरू छान्नेर आउनुभयो भने नै चाहिँ नयाँ नयाँ मान्छेले अवसर पाउँछन्। नयाँ नयाँ मान्छेले अवसर पाउने भनेको लोकतान्त्रिक पद्धतिबाटै हो। तानाशाही प्रवृत्तिबाट भनेको त केवल आफ्ना मुखौटाहरूले, आफ्ना पछिका मान्छेहरूले मात्र अवसर पाउने। त्यही भएर लोकतान्त्रिक पद्धतिमा उत्तराधिकारीको सिस्टमलाई चाहिँ म चाहिँ राम्रो मान्दिनँ।
धेरै भन्छ नि यो आलोचना र टिप्पणी हुन्छ नि, अहिले अब भोलि तपाईँकै विषयमा यो इन्टरभ्यू सुनेर पनि त्यो आलोचना आउला, कसैले यो तैँले बढी भनिस् भन्ला, कसैले के भन्ला होइन, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर, होइन, राजनीति भने पोलिटिकल साइन्स भनेकै आलोचनात्मक चेतले भरिएको हुन्छ, क्रिटिसिजमले भरिएको हुन्छ। यदि क्रिटिसिजमलाई, आलोचनात्मक चेतलाई उहाँहरूले पचाउन सक्नुहुन्न भने उहाँहरू राजनीतिज्ञ नै होइन। जस्तै अब मैले उठाएका कुराहरू भने त जनता समाजका लागि हो, होइन, नेपाल राष्ट्रको लागि हो, नेपाल देशको लागि हो। जनताको आमूल जनताहरूमा चाहिँ आमूल परिवर्तन हुनुपर्छ भन्ने कुरा त भन्ने सत्यको पछाडि लाग्दा यदि कसैले मलाई नराम्रो भन्छन् भने मलाई भन्नु केही पनि छैन। म मेरो आवाजलाई यसरी नै बुलन्द पार्दै हिँड्नेछु, मेरो आफ्नो आवाजलाई अझ सशक्त पार्दै हिँड्नेछु, अगाडि बढ्नेछु र क्रिटिसिजमलाई त मैले अपनाएर हिँड्छु। जस्तै मेरा कमी कमजोरीहरू केही छन् भने कसैले मलाई मेरो कमी कमजोरीलाई चाहिँ औँलाइदिनु भयो भने म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब यो सामुदायिक विकासमा भनौँ, देश विकासमा युवाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ?
हजुर, धन्यवाद। देश विकासमा युवाहरूको भूमिका भनेको जागरुकता, होइन, सृजनशीलता, गतिशीलता, यो कुराहरू हुनु पर्यो। जस्तै युवाहरू भनेको अराजक हुनु हुँदैन। जस्तै विद्रोहमा अराजक हुन्छ, विद्रोहमा चाहिँ उहाँहरूले पनि हिजो अस्ति चाहिँ एमाले माओवादीहरूले पनि कङ्ग्रेसहरूले पनि धेरै मान्छेहरूको हत्या गरेर आउनु भएको छ, धेरै मान्छे धेरै ब्याङ्क फोडेर आउनु भएको छ, धेरैलाई दुःख दिएर आउनु भएको छ, धेरैको मर्डर गरेर आउनु भएको छ, 17,000 20,000सम्म मान्छेहरू मार्नु भएको छ। तर त्यसरी चाहिँ हुँदैन है। युवा हो, अब म पनि युवा भएको हुनाले, जेनजी भएको हुनाले युवाहरूले सामाजिक परिवर्तनको लागि भनेको आफू अक्षरशः सहिष्णुता भएर, आफू वेल एजुकेट भएर समाज रूपान्तरणको लागि आफ्नो समाज गाउँ टोलबाटै सुरुवात गरौँ न। अब हामी युवाहरूले के भन्दा आफ्नो गाउँ टोलमा चाहिँ जागरुकता बनाउने, युवाहरू भनेको भविष्यका कर्णधारहरू हुने भन्नुको अर्थ के हो भने चाहिँ वर्तमान परिस्थितिलाई युवाहरूले पनि चाहिँ समसापेक्षित सही दिशामा, सही गतिमा, सही रूपान्तरण केन्द्रित, सही म्यानिफेस्टो लिएर अगाडि बढ्नुभयो भने, हामी बढ्यौँ भने युवाहरूले नै हो देश बनाउने। यदि युवाहरू नै फेरि पुराना पार्टीहरूको झोले भएर पुराना चाहिँ नेताहरूलाई चाहिँ ढाकछोप गर्न, उनीहरूको अपराधलाई ढाकछोप गर्न हामी यदि हिँड्ने र दिन दहाडै लुटतन्त्रमा लाग्ने, दिन दहाडै मान्छे मार्ने, झगडा गर्ने, होइन, यस्तो गरियो भने चाहिँ समाज रूपान्तरण हुँदैन, राष्ट्र रूपान्तरण हुँदैन, चाहिँ कुनै पनि सरकारले यो कुरालाई कन्ट्रोल गर्न सक्दैन। त्यस कारणले युवाहरू भनेको भविष्यका कर्णधारहरू, युवाहरू भनेको चाहिँ डिसिप्लिनमा हुनु पर्यो, डिसिप्लिन, नैतिक आचरण अपनाउनु पर्यो, होइन, शिक्षा केन्द्रित हुनु पर्यो, ज्ञान केन्द्रित हुनु पर्यो र विकास केन्द्रित हुनु पर्यो र प्रश्न गर्ने चाहिँ सामर्थ्य हुनु पर्यो। प्रश्न गर्ने सामर्थ्य पनि चाहिँ क्रिटिसिजमलाई अपनाएर तर आचरणमा रहेर नैतिकवान भएर युवाहरू यदि अगाडि बढ्छन् भने यो देश युवाहरूकै हो।
अब अहिले लाखौँ युवा विदेशिने क्रम छ, ती युवाहरूलाई देशमै बसेर केही गर्नका लागि, वातावरण बनाउनका लागि राज्यले 1 2 3 भन्नुपर्दा के के गर्नु पर्ला?
हजुर, जस्तै राज्यले के गर्नु पर्यो भने शिक्षामा आमूल क्रान्ति गर्नु पर्यो 1 2 3 मा, स्वास्थ्यमा आमूल क्रान्ति गर्नु पर्यो 2 मा, 3 मा भनेको रोजगारीमा आमूल क्रान्ति गर्नु पर्यो। भनेपछि यी तीनटा कुरा हुने बित्तिकै देशमा भएका युवाहरू, देशमा भएका नागरिकहरू के विदेश जानुपर्छ त? यदि कोही मान्छे खाडी मुलुक 50-60 हजार तलबको लागि विदेश गइरहेको छ भने उसलाई कति दुःख र कति कष्ट उसले भोगिरहेको थियो होला त। ऊ किन विदेश गयो त भन्दाखेरि चाहिँ आफ्ना छोराछोरीलाई पढाउनको लागि, बोर्डिङमा पढाउनको लागि, आफ्ना छोराछोरीलाई पढाउन र आफ्ना बुवा आमा र श्रीमती छोराछोरीलाई खाना खुवाउनको लागि, दुई छाक खाना खुवाउनको लागि उहाँहरू युवाहरू विदेश जानुभएको। यदि राष्ट्रले, राज्यले चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीलाई चाहिँ पूर्णतया चाहिँ जनता केन्द्रित गर्ने भने चाहिँ कुनै युवाहरू विदेश जान पर्दैन। हेर्नुहोस्, ती युवाहरू नेपालमै बसेर ती युवाहरूलाई उद्यमशीलतामा राज्यले लगाउन सक्छ, न्यूनतम स्यालेरी दिएर, न्यूनतम तलब दिएर राज्यले चाहिँ राज्यको संरचना बनाउन सक्छ। जस्तै यहाँ दमक अगाडि बाटो बनिरहेछ, यो बाटो बनाउनलाई किन चाहिँ इन्डियाबाट हामीले कालीगढहरू लिएर आइसक्नु, इन्डियाबाट आउँछन् नि म्याक्सिमम् बिल्डिङहरू बनाउन। ती नेपाली नागरिकलाई नै चाहिँ तलब राम्रो सुविधा दिएर उनीहरूको छोराछोरीलाई शिक्षा दिने। अब हामीले फ्री शिक्षा छ, हेर्नुहोस् है, शिक्षा त फ्री छ 10 क्लाससम्म, अथवा कस्तो छ हेर्नुहोस्, कस्तो छ हेर्नुहोस् त। विद्यार्थीमा पढ्न जाँदाखेरि विद्यार्थी 10-12 जना हुँदैनन्, त्यस्तो गति छ। स्वास्थ्य फ्री छ भन्छौँ हामी, सामाजिक सुरक्षा कोष छ भन्छौँ, वीर हस्पिटलमा गएर हेर्नु 4 घन्टा लाइन लाग्नुपर्छ। म आफै 2-3 चोटि गएको छु, म पनि निम्न वर्गको परिवारको मान्छे हुँ, म पनि वीर हस्पिटलमा चाहिँ 4 घन्टासम्म लाइन लागेर मैले चाहिँ उपचार गरेको छु। भनेपछि रोजगारीमा खोइ रोजगारी राज्यले के को रोजगारी दियो? रोजगारी सिर्जना गर्नुपर्ने होइन राज्यले।
राज्यले त केवल यहाँ भ्रष्टाचारलाई मौलायो, राज्यले केवल यहाँ गुन्डागर्दी तस्करहरूलाई संरक्षण गर्यो, यसरी राज्य बन्दैन। त्यस कारणले 1 2 3 शिक्षा, स्वास्थ्य, रोजगारी यति भएपछि सामाजिक रूपान्तरण हुन्छ र समाजमा भएको व्यथितिलाई हटाउने भनेको शिक्षाले हो नि त, शिक्षाले हो नि त। शिक्षा भनेको त ज्ञान गुणका विषयहरू हुन्। ज्ञानले नै मान्छे चाहिँ मस्तिष्क प्रफुल्ल हुने, मस्तिष्कमा के गर्न हामीले गर्न हुने चिज के हो, गर्न नहुने चिज के हो, त्यो त ज्ञानबाट शिक्षाबाट आयो। शिक्षा भएपछि स्वास्थ्य, स्वास्थ्यले हाम्रो शरीरका सम्पूर्ण अर्ग्यान्सहरूलाई सेभ गरेर राख्छ, स्वास्थ्य केन्द्रित भयो। र रोजगारी हो भने शरीर हुन्छ, ज्ञान हुन्छ। अब त्यही ज्ञान केन्द्रित, शरीर केन्द्रित रोजगारी पाएपछि त्यो युवा र त्यो उसका परिवार त पालिए हैन, राज्यको त्यहाँ देहेन भयो, राज्यले गर्दा नि यो सबै कुरा भयो भनेर चाहिँ युवाहरूले र आम नागरिकहरूले सोच्न पाउँदथे। तर त्यो छ त अहिले त्यो केही छैन। त्यस कारणले गर्दाखेरि हामीले अब परिवर्तन गर्नुपर्ने छ। अब परिवर्तन पुराना पार्टीहरूबाट हुँदैन, पुराना पार्टीबाट हुँदैन भन्नाले स्वतन्त्र नागरिक, स्वतन्त्र गैरदलीय व्यवस्थाबाट पनि हुँदैन। अब हामीले जस्तै मैले चाहिँ समस्त जेनजी नागरिकहरूसँग, जेनजी युवाहरूसँग म छलफलमा छु, हामीले सामाजिक लोकतान्त्रिक आर्थिक प्रणालीलाई अब अगाडि बढाउँछौँ। पुँजीवादलाई पनि हामीले अब मिश्रित गर्छौँ। पुँजीवादको चरम पुँजीवादमा हामीले मिश्रित गर्दैनौँ र समाजवादका पनि केही राम्रा पक्षहरूलाई हामीले लिएर सामाजिक लोकतान्त्रिक पद्धतिलाई लिएर अब एउटा नयाँ दल बनाएर हुन्छ कि दल पनि धेरै भयो कि अब दल भन्न पनि चाहिँ गाह्रो भइसक्यो, दल पनि धेरै भइसक्यो, अब कसलाई के भन्ने हो, 200वटासम्म दल पुगिसक्यो। अब हामीले फेरि नयाँ दल खोल्छौँ भन्दाखेरि फेरि नयाँ पार्टी आयो, नयाँ चाहिँ कान चिरेका होलान् फेरि होइन। त्यस कारणले गर्दा यो सङ्कट छन्, यो सङ्कटहरू हुन्छ, केही समयक्रममा हुन्छन्, तर यो समयक्रम अब धेरै टाढा छैन। अब बन्ने सरकारहरूले, अब बन्ने सांसदहरूले चाहिँ निरन्तर आफ्नो चाहिँ सांसदहरूले कानुन बनाउने, सांसदहरूको काम के हो? कानुन मात्रै बनाउने हो कि कानुन बनाउने, पार्लियामेन्टमा छलफल गर्ने होइन, यस्ता विषयहरू हुन्। र मन्त्रीहरूले र प्रधानमन्त्रीहरूले भ्रष्टाचार रहित भएर काम गरिदिनु, यो देश त बन्न के समय लाग्छ र भनेको लाग्दैन।
अब तपाईँ जस्तै त्यो कुर्सीमा राखेर धेरैसँग कुराकानी गरेको छु मैले, अहिलेका बालवाला मन्त्रीहरूसँग पनि कुरा गरेको छु मैले कतिपय, र विशेष गरेर उहाँहरूले पनि यहाँ आएको बेला चाहिँ यस्तै कुरा गर्नुहुन्छ क्या, ठुल्ठुला कुराहरू गर्नुहुन्छ, तर त्यो ठाउँमा पुगेपछि आफ्नो अब त्यही हुन्छ।
हजुर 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 हजुर
काहीँ तपाईँ पनि त्यो अवसर पाउनका लागि मात्रै चाहिँ यस्तो बोलिराख्नु भएको त छैन?
होइन होइन, म अवसर पाउनको लागि राजनीतिमा होमिएकै होइन। म राजनीति, मलाई कसैले मेरो राजनीतिक गुरु नै छैन अहिलेसम्म। मलाई राजनीति आफै गर्न मन लागेर म आरआर क्याम्पस गएर म पढेको हुँ, राजनीति गर्न मन लागेर राजनीति शास्त्र लिएर पढेको हुँ। अब मैले जति पनि उठाएका कुराहरू छन्, यो उठाएका कुराहरू म अहिले सांसद उठ्छु, म अहिले मन्त्री बन्छु भन्ने मेरो कुनै पनि अपेक्षा छैन। भविष्यमा यदि जनताले चाहे भने त्यो कुरा हुन सक्ला। मैले त के भने समाजमा चाहिँ भएका व्यथितिहरूलाई चाहिँ उजागर गरेकै हो, समाजमा भएका भ्रष्टाचार नकारात्मक सिस्टमहरूलाई चाहिँ मैले चाहिँ प्रस्ट्याएकै हो होइन। अब फेरि भोलिका दिनमा म कुनै ठाउँमा पुगौँला र यो कुरा सबै बिर्सौँला भन्यो भने त म फेरि त्यही पुराना पार्टीका जस्ता भइहालेँ नि। त्यस कारणले म जस्ता युवाहरूले पनि त्यो गल्ती कदापि गर्नु हुँदैन र नयाँ युवा पुस्ता र नयाँ पार्टीका मान्छेहरूले त्यो बिल्कुल गर्नै हुँदैन। जस्तै अघि मैले भनिहालेँ, घोषणापत्रमा चाहिँ एउटा कुरा भन्ने अनि चुनाव जित्ने अनि फेरि सरकारमा जाने अनि फेरि त्यो कुरा चाहिँ सबै बिर्सिने। त्यो किन भयो भन्दा उहाँहरू त अपराध गरेर आउनु भएको छ नि त। पुराना पार्टीहरूले सम्पूर्णले अपराध गरेर आउनु भएको छ। उहाँहरूले चाहिँ झुट बोल्नुहुन्छ, झुट बोल्नुहुन्छ अनि सत्तामा पुग्नुहुन्छ, सत्तामा पुग्नको लागि झुट बोल्नुहुन्छ अनि उहाँहरूले सत्ता बचाउनको लागि विदेशीसँग कति पैसा खानु भएको छ, यहीँनिर कति मान्छेलाई चाहिँ अपहरण गर्नुभएको थियो, कति मान्छेलाई चाहिँ फिरौती उठाउनु भएको थियो होइन, कति मान्छेलाई चाहिँ गिडेर मार्नु भएको थियो। यो सबहरू बचाउनको लागि उहाँहरूको अन्तर्राष्ट्रिय अदालतमा मुद्दाहरू छन्। जस्तै प्रचण्ड केपी ओलीलाई हेर्नुहोस् त, उहाँहरू सबै यो दलदलमा फस्नु भएको, राजनीतिक दलदलमा फस्नु भएको होइन। उहाँहरूले पनि केही गर्नुहुन्थ्यो होला, तर उहाँहरू राजनीतिक दलदलमा फस्नुभयो। त्यो दलदलबाट उठाउने कि नयाँ मान्छेलाई लगेर अब चाहिँ एउटा प्यालेसमा लगेर राख्ने। त्यस कारणले पुराना पार्टीहरूलाई हामीले उठाउनु भनेको त्यो दलदलमा हामी आफै छिर्नु हो। म स्वतन्त्र नागरिक समाजलाई, म सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने जनताहरूलाई अब हामीले पुराना पार्टीले केही चान्स दिउँ फेरि सप्रिन्छन् कि भन्यौँ भने दलका नेताहरू स्पेसल्ली उहाँहरूलाई हामीले त्यो चान्स दिनु भनेको हामी आफै दलदलमा छिर्नु हो।
पार्टी भन्दा पनि दलका नेताहरू।
र राजनीतिक दलदल कस्तो हुन्छ भन्दाखेरि जस्तै म धेरै मान्छे जस्तै पत्रकारहरू हुन्छन् नि, धेरै पत्रकारमा चाहिँ हाई हाई भइरहेको हुन्छ। मैले काठमाडौँका साथीभाइहरू देखाएको छु, उहाँहरू फेरि सांसदमा उठ्ने रे होइन। राजनीतिक भनेको एउटा दलदल हो। हेर्नुहोस्, यदि विगतमा तपाईँले चाहिँ नराम्रो काम नकारात्मक गरेर चाहिँ फेमस अपनाउनु भएको छ, तर फेरि राजनीतिकमा आएर चाहिँ म अझ योभन्दा खतरा हुन्छु भन्नु भने तपाईँहरू दलदलमा फस्ने हुन्छ। तपाईँहरू जस्तो नागरिक पत्रकार नै बन्नुपर्छ, तपाईँहरू जस्तो नागरिक चाहिँ स्वास्थ्य कर्मी नै बन्नुपर्छ, तपाईँहरू जस्तो नागरिक चाहिँ इकोनोमिक्स नै बन्नुपर्छ। र सबैजना मान्छे पनि राजनीतिमा आयो भने चाहिँ यो देश बन्दैन। यो सङ्घीयताको के काम होइन, सङ्घीयताको काम त छ, तर सबै मान्छेहरू चाहिँ के मन्त्री बन्न, सांसद बन्नको लागि अगाडि आयो नि।
यो कुराले देश कहिले पनि रूपान्तरण हुँदैन, देश टुक्रिने सम्भावनामा पुग्छ। जस्तै सीके राउतको विषयमा पनि म यहाँ जोड्न चाहेँ, मधेसको के भन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, खुलेआम हामीलाई चाहिँ मधेस प्रदेश अब स्वायत्तता राज्य चाहियो। स्वायत्तता राज्य त नकारात्मक कुरा होइन, राम्रै कुरा, तर उहाँहरूको चाहिँ प्रस्तुति के हो भन्दा स्वायत्तता राज्य बनाउने र देश टुक्र्याउने होइन। माओवादीले पनि के भन्छ, हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता हामीले लिएर आएको भन्ने, तर चरम भ्रष्टाचार गर्ने, राज्यको ढुकुटी सकेको उहाँलाई मतलबै छैन। यो शासन संरचना बनाएको के का लागि हो? देश विकासका लागि हो नि। पब्लिक एडमिनिस्ट्रेसनहरू के का लागि बनाएको? देश विकासका लागि कि केवल चाहिँ सत्ता केन्द्रित हुनको लागि बनाएको? यस्ता यावत विषयहरू धेरै छन्। हेर्नुहोस्, हजुर सरले मलाई जुन कुराहरू चाहिँ प्रस्ताउनु भयो, यो कुराले चाहिँ मेरो आफ्नो अन्तर हृदय पनि चाहिँ अझ चाहिँ खुल्यो, प्रश्न अझ मैले आफ्नो प्रश्न कुरा राख्न पाएँ। त्यस कारणले हामी युवाहरू चाहिँ अब चाहिँ सचेत हुनपर्छ। युवा मात्रै होइन, जस्तै हजुर मेरो चाहिँ बुवा समानको एजको हुनुहुन्छ, हजुर जतिको मान्छे चाहिँ जस्तै मिडियाबाट हेर्नुभएका दर्शकहरूले हजुरहरू जतिका नागरिक जस्तै 50 60 70 80 वर्षका युवाहरूले चाहिँ वृद्ध र वयस्क व्यक्तित्वहरूले पनि समस्त दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब चाहिँ हामीले आफ्नो भोटिङ राइट्स प्रयोग गर्दाखेरि चाहिँ व्यवस्थित र राम्रो छविका नैतिकवान मान्छेहरूलाई अब भविष्यमा यिनीहरूले चाहिँ केही गर्न सक्छन् नि जस्तो मान्छेलाई हामीले यदि चुनावमा जिताएर पठायौँ भने उहाँहरूले यो गर्ने परिवर्तन। र यो जति राज्यभन्दा ठुलो त केही हुँदैन, सबभन्दा ठुलो त राज्य हो, हेड अफ the state हो, हेड अफ the government हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब सामाजिक क्रान्ति गर्नुपर्नेछ, सामाजिक रूपान्तरण गर्नुपर्नेछ, आर्थिक रूपान्तरण गर्नुपर्नेछ। र यही कुराहरू भन्दै अब आउने चाहिँ इलेक्सन चाहिँ सफलतापूर्वक सम्पन्न होस्। जस्तै म यी पत्रीको भएको हुनाले जस्तै हिमशिखर टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु। मेरो आफ्ना आवाजहरूलाई चाहिँ पूर्वाञ्चलमा मैले दिन पाएको थिइनँ, पहिलो इन्टरभ्यू मेरो हजुरहरूसँग भयो। त्यस कारणले गर्दाखेरि मेरो आवाजहरू मैले यसरी नै राखिरहेको छु र मैले आगामी अरू मिडियाहरूमा पनि र बाहिरी कोण सभाहरूमा पनि मैले आफ्नो आवाजलाई निरन्तर नै राख्नेछु भन्न चाहन्छु।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद, thank you sir.
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।